नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगत तिमिल्सिना। उहाँ महासचिव हुनुहुन्छ प्रजातन्त्रवादी प्राध्यापक संघका। लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत सहप्राध्यापक हुनुहुन्छ जगत तिमिल्सिना। प्रजातन्त्रवादी प्राध्यापक संघको विभिन्न जिम्मेवारी हुँदै उहाँ महासचिव र दुई दुई पटक अहिले प्रजातन्त्रवादी प्राध्यापक संघको महाधिवेशन हुने अन्तिम अन्तिम घडीमा पुगेर स्थगित भएको छ। त्यसको अध्यक्षका प्रत्याशी पनि हुनुहुन्थ्यो। 2063 सालमा स्थापना भएको प्रजातन्त्रवादी प्राध्यापक संघ नेपाली काङ्ग्रेस विचारको हिसाबले काङ्ग्रेस समीप भनेर त्यसरी बुझ्ने गरिन्छ। प्रजातन्त्रवादी प्राध्यापक संघ जस्तै अरू कम्युनिस्टहरूका पनि आफ्ना खाले प्रगतिशील नाममा, कोही राष्ट्रिय नाममा, कोही के नाममा पार्टी समीपका प्राध्यापकहरूको पनि संगठन छ। अर्थात् व्यावसायिक सङ्घ संस्थाहरू अहिले पछिल्लो समयमा पछिल्लो परिवर्तनसँगै झन्झन झन्झन विभाजित छन्। यसो हुनका कारण पनि म जगत तिमिल्सिनासँग आज कुराकानीको क्रममा गर्नेछु। नेपालका प्राध्यापक भन्नासाथ संसारको एउटा बुद्धिजीवी, बुद्धिले जीविकोपार्जन गर्ने भनेर भनिन्छ। त्यसमा पनि विश्वविद्यालयको त्यो असाध्यै ठुलो इमेज, राम्रो इमेज, छवि राम्रो। प्राध्यापक भनेको समाजलाई, विद्यार्थीहरूलाई गोहो देखाउने र सत्मार्गतर्फ डोर्याउने। नेपालमा त्रिभुवन विश्वविद्यालयको लामो इतिहास छ र यसको इमेज, प्रतिष्ठा संसारका विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने त्यस्तो खालको क्षमता भएको विश्वविद्यालय पछिल्लो समयमा कता कता राजनीतिक भागबण्डा, राजनीतिक लुछाचोडीको शिकार भएको छ र परिणामत स्तर खस्केको छ, स्तर उन्नतिको सट्टा खस्केको छ भन्ने त्यसरी आलोचकहरू त्यसरी पनि आलोचना गरिरहेका छन्। नेपालमा 9वटा विश्वविद्यालय पछिल्लो राजनीतिक परिवर्तनसँगै स्थापना भएका छन्, 4 प्रतिष्ठानहरू छन् र त्रिभुवन विश्वविद्यालय नेपालको जेठो त्यस्तो विश्वविद्यालय, एउटा क्रेडिबल विश्वविद्यालय, तर राजनीतिक रणाको हुने ठाउँ, भागबण्डाको शिकार भयो भन्ने यस्तो दृष्टिकोण पनि छ। समग्र नेपालको विश्वविद्यालयमा लगभग प्रतिष्ठानमा समेत जोड्दा 19,000 प्राध्यापकहरू प्राध्यापनरत छन्। त्यस्तै कर्मचारीको सङ्ख्या पनि त्यत्तिकै छ। अर्थात् यसले ठुलो रोजगारीको, शिक्षा मात्रै होइन, रोजगारीको अवसर, मानिसको गुजारा पनि सिर्जना गरेको छ। त्यस्तै अरू विश्वविद्यालयहरू पनि छन्, उनीहरूको आफ्नो विगत वर्तमान त्यसरी विश्लेषण गर्न सकिन्छ। तर समग्रमा भन्नुपर्दा प्रजातन्त्रवादी प्राध्यापक सङ्घ जो नेपाली काङ्ग्रेस समीप छ, यसको सदस्य सङ्ख्या 2063 सालमा स्थापना भए यता 1082, लगभग 1100 नपुग्दै त्यस्तो स्थितिमा रहेछ। पछिल्लो समयमा आइपुग्दा यसको सदस्य सङ्ख्या आकर्षण अलिकति बढेछ, लगभग 1800 पुगेको रहेछ। यही बहानामा प्रजातन्त्रवादी प्राध्यापक सङ्घको इतिहास हेर्दा नेपाली काङ्ग्रेससँग निकट पनि भएको र यो व्यावसायिक धर्म निर्वाह गर्नुपर्ने मानिसहरू काहीँ न काहीँ राजनीतिक लाभका लागि आफूले आफैलाई लाभ प्राप्त गर्ने उद्देश्य त्यो नेतृत्व लिन तछाड मछाड गर्ने गरेको त्यस्तो इतिहास छ। प्रजातन्त्रवादी प्राध्यापक सङ्घ पनि त्यसबाट अछुतो रहेको रहेनछ। डाक्टर सौभाग्यजङ कार्की प्रथम अध्यक्ष हुनुभएछ प्रजातन्त्रवादी प्राध्यापक सङ्घको। उहाँले पनि त्यो लाभको पदका लागि आफैले आफैलाई सिफारिस गर्नुभयो, जागिर पनि खानुभयो त्यो प्राध्यापक सङ्घको अध्यक्ष हुँदा हुँदै। त्यस्तै तत्पश्चात गुणनिधि नेउपाने दोस्रो अध्यक्ष हुनुभयो, उहाँले पनि आफ्ना लागि त्यसै गरी त्यो स्थान सुरक्षित गर्नुभयो र सरकारी प्राध्यापक सङ्घको अध्यक्ष भएपछि उहाँले फेरि पनि त्यसै गरी सुविधा लिने र शिक्षा अध्यक्ष, सम्भवतः मलाई लाग्छ शिक्षा अध्यक्ष उहाँले फेरि प्राप्त गर्नु। त्यस्तै वासुदेव घिमिरे पछिल्लो समयका अहिलेका हालका पनि अध्यक्ष जसको नेतृत्वमा छ, तर दुई दुई पटक महाधिवेशन स्थगित भएको छ। उहाँले पनि आफ्नो लागि सिफारिस गर्नुभयो, तर दुर्भाग्य उहाँलाई त्यो अवसर प्राप्त भएनछ। आज म जगत तिमिल्सिनासँग यो समग्र विषयलाई केन्द्रित रहेर त्रिभुवन विश्वविद्यालय र विश्वविद्यालयको अवस्था, गुणस्तर र जगत तिमिल्सिना प्रजातन्त्रवादी प्राध्यापक सङ्घको अध्यक्षका एक दावेदार हुनुहुन्थ्यो, तर महाधिवेशन बारम्बार स्थगित भएको कारण र के अवस्था छ यो समग्रमा म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद जीवराम सर।
मैले अलिकति प्रारम्भ गर्दा धेरै विषयहरू उठान गरेँ।
हजुर हजुर,
यो प्रजातन्त्रवादी प्राध्यापक सङ्घ काङ्ग्रेससँग समीप छ, यो एज अ होल सबै बुझ्दछन्, जान्दछन्, शुभेच्छुक संस्था।
हामी शुभेच्छुक संस्था हो।
तपाईँ बताइदिनुहोस्, मैले यहीँबाट प्रारम्भ गर्छु कि यो व्यावसायिक संस्थाहरू, व्यक्तिहरू के कारण विभाजित छन्, त्यसपछि म व्यावसायिक विषयमा उठान गर्छु। कृपया किन त्यो विभाजित हुनुको पछाडिको कारण के? किनभने काङ्ग्रेसको शुभेच्छु संस्था हो यहाँहरूको, त्यस्तै प्रगतिशील भन्ने अर्को एमालेको छ, त्यस्तै अर्को माओवादीको राष्ट्रिय छ, राप्रपावालाको नि होला, मधेसीको नि होला, जनजातिको नि होला। यो यत्रो प्रतिष्ठित व्यक्तिहरू पढे लेखेका बुद्धिले जीविकोपार्जन गर्ने बुद्धिजीवी भन्छ नि, त्यो किन विभाजित? मैले यहीँबाट प्रारम्भ गरेँ, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
हस् सर, यो जब 36 सालमा एउटा राजनीतिक 2036 सालमा राजनीतिक परिवर्तन भयो, त्यसपछि हामी प्राध्यापकहरू पनि, त्यति बेला त म त विद्यार्थी नै थिएँ, प्राध्यापकहरू पनि एउटा सङ्गठित भएर उहाँहरूले नेपाल प्राध्यापक सङ्घ खोल्नुभयो मलाई। र यो नेपाल प्राध्यापक सङ्घमा सबै वैचारिक आस्था भएका साथीहरू यही छातामुनि हुनुहुन्थ्यो र यसले धेरै यहाँको यो देशको चाहिँ राजनीतिक परिवर्तनमा पनि यो समूहले अग्रिम एउटा चाहिँ भूमिका निभाएको थियो र निर्णायक एउटा चाहिँ मोडमा यसको उपस्थिति भएपछि त्यो परिवर्तनको एउटा निर्णायक मोडमा पुग्थ्यो। त्यो यस्तो वर्ग हो। र यो के भयो भने तपाईँको यसमा एउटा बहुदलीय अथवा चाहिँ बहुमतीय प्रणालीबाट चाहिँ यसको नेतृत्व हुन्थ्यो र जब यसको वामपन्थी प्राध्यापक साथीहरूको यसमा प्रतिस्पर्धा गर्न उहाँहरूले सक्नु भएन र उहाँहरू 54 सालपछि यसबाट बाहिरिनु भयो र चाहिँ के हो भने यो नेपाल प्राध्यापक सङ्घ भनेको यो एउटा प्राज्ञिक एउटा चाहिँ अर्गनाइजेसन सङ्गठन हो र यसमा सबै साथीहरू समेटिनुपर्छ भनेर फेरि यसलाई चाहिँ एउटा चाहिँ यो बहुमतीयबाट प्रणाली भन्दा पनि एउटा एकल सङ्क्रमणीय, जस्तो यो एउटा सङ्गठनमा उसको स्ट्रेन्थ 60% छ, अर्कोको 40 छ भने पनि त्यसमा त्यो अर्गनाइज त्यो कार्य समितिमा 40 र 60को रेसियो हुने। पछि त उहाँहरू इन्भल्भ हुनुभयो, बहुमतमा त 51% र 49 हुने बित्तिकै उहाँहरू बाहिरिनु पर्थ्यो र त्यो किसिमको चाहिँ एउटा प्रणाली विकास भयो। र उहाँले 54 सालमा नै खोल्नुभयो। जब 62-63 सालको आन्दोलन एउटा चाहिँ त्यसमा फेरि अर्को एउटा चाहिँ राजनीतिक परिवर्तन भयो, त्यसपछि वैचारिक सङ्गठन हाम्रो पनि प्रजातन्त्रवादी प्राध्यापक सङ्घ भनेर 63 सालमा स्थापना भयो। र हाम्रो 63 सालमा हाम्रो अधिवेशन हुँदाखेरि हाम्रो 360 जना हामी प्रतिनिधि थियौँ सर, सदस्य होइन। हामी त्यो प्रतिनिधि 10: प्रारम्भ गर्दा हामी 360 प्रतिनिधि थियौँ, महाधिवेशन प्रतिनिधि।
प्रारम्भ गर्दा
त्यो महाधिवेशन प्रतिनिधि कस्तो हुन्छ भने कुनै पनि कलेजको 10:1, 10 साधारण सदस्य बराबर एक प्रतिनिधि आउँछ। दोस्रो चाहिँ हाम्रो महाधिवेशन हुँदाखेरि हामी त्यस्तै 500, 500, 550, 600 हामी महाधिवेशन प्रतिनिधि थियौँ र तेस्रो हुँदाखेरि 1000 पुग्यो र अहिले चौथोमा चाहिँ 1842 प्रतिनिधिहरू पुगेको थिए। र सरले अघि पनि
भनेपछि त त्यो त अब सङ्ख्या त तपाईँहरूसँग आस्था राख्ने त ठुलो रहेछ, किनभने 18 दशकमा जाने भयो त्यो त,
ठुलो हाम्रो साधारण सदस्य त होइन, 18 दशौँमा जाने भयो भने मतलब कसो हुन्छ, 10:1 भनेको 10 बराबर 1 हुन्छ, 1देखि 10सम्म 1 आउनुपर्छ। कुनै कलेजमा 9 जना होला, कुनैमा 5 जना होला, कुनैमा 11 जना भयो भने 2 जना आउँछ। भनेपछि हामी अब हाम्रो अहिले भर्खर साधारण सदस्यता हाम्रो अधिवेशनको लागि हाम्रो साधारण सदस्यको डेटा हामीसँग छ, त्यो हामीसँग 11,000 चान्चुन 11,000 चाहिँ हाम्रो साधारण सदस्यहरू छन् हाम्रो 11,000।
अर्थात् ठुलो समूह प्रजातन्त्रवादी प्राध्यापक सङ्घमा सङ्गठित छन्।
र यो कस्तो भने नि तपाईँको भनौँ न अब 19,000मा 11,000 हामी भनेको, किनभने यो हामी प्रजातन्त्रवादीको क्यारेक्टरिस्टिक र प्राध्यापकको क्यारेक्टरिस्टिक धन्य मिल्छ के, अलिक स्वतन्त्र हामी प्रजातन्त्रवादी पनि अलि स्वतन्त्र चाहिँ जसले खोज्छौँ त्यो चाहिँ एउटा चाहिँ प्रजातन्त्रवादी हुन्छ।
पार्टीको व्हिप लागू हुँदैन यसमा, पार्टीको आदेश डन्डा चाहिँ वर्षने स्थिति छैन।
छैन, हामी शुभेच्छुक संस्था हो होइन। त यो अहिले पाएर पार्टीले के गर्यो भने अहिले यो 12औं अधिवेशन र 13औं अधिवेशनमा पार्टीमा पनि अलिकति अब बुद्धिजीवीहरूको पनि चाहिन्छ भनेर हामीलाई महाधिवेशन प्रतिनिधि र महाधिवेशन प्रतिनिधि सबै हामीलाई मात्रै होइन, जस्तो democrat engineer, democrat doctor, democrat अथवा के अरे जर्नालिस्ट, डेमोक्रेट तपाईँको लयर, सबैलाई 5जना चाहिँ महाधिवेशन प्रतिनिधि चाहिँ पार्टीले चाहिँ अब इन्भल्भ गराएको छ।
त एउटा चाहिँ बताइदिनुहोस् त, जस्तो यहाँले भन्नुभयो डेमोक्रेटिक लयर, डेमोक्रेटिक प्राध्यापक, डेमोक्रेटिक जर्नालिस्ट, डेमोक्रेटिक चिकित्सक, डेमोक्रेटिक इन्जिनियर, यो कसरी किन भनिएको, यो किन यसरी भएको? किनभने मानिसहरू काहीँ न काहीँ यो जो इन्टेलेक्चुअल कम्युनिटीका मानिस त्यो समग्रमा राष्ट्रको गहना हो। एउटा पार्टीको पेरिफेरीमा त्यो काहीँ न काहीँ जाँदाखेरि यो काइन्ड अफ ब्रोकरको रोल प्ले गरे जस्तो बिहानदेखि बेलुकासम्म नेताहरूकै धाउने।
त्यस्तो होइन।
किनभने यहाँहरूको मैले अलिकति उदाहरण मैले दिएँ, 2063 सालमा स्थापना भएको यो प्रजातन्त्रवादी प्राध्यापक सङ्घ पहिलो अध्यक्ष हुनुभएको छ डाक्टर सौभाग्यजङ कार्की, मेरो ओखलढुङ्गा जिल्लाकै हुनुहुन्छ है उहाँ।
हजुर हजुर
उहाँले सेवा आयोगको अध्यक्षमा आफैले आफैलाई सिफारिस गर्नुभएको छ, अर्थात् त्यो उहाँलाई जो जिम्मेवारी महत्त्वपूर्ण प्राप्त तपाईँहरू जस्ता प्राध्यापकहरूले दिँदा दिँदै उहाँले फेरि सरकारी थप सुविधा लिन उहाँले आफैले आफैलाई, हुन त बिचरा उहाँको देहान्त भयो, देहान्त भइसक्यो, मानिसको बारेमा धेरै कुरा पनि त्यति मिठो हुँदैन, उहाँले त्यसरी आफूलाई सिफारिस गर्नुभएको रहेछ। दोस्रो हुनुभएछ तपाईँहरूको गुणनिधि नेउपाने। गुणनिधिले त्रिभुवन विश्वविद्यालय शिक्षा अध्यक्षको फेरि उहाँले उहाँ आफैले आफैलाई सिफारिस गर्नुभयो, उहाँ फेरि त्यो जागिर खानुभएछ। तेस्रो वासुदेव घिमिरे अहिले तपाईँहरूको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि बिचरा सिफारिस आफ्ना लागि गर्नुभएको छ, तर दुर्भाग्य उहाँले त्यो जागिर चाहिँ खान पाउनु भएन छ। तपाईँ पनि अहिले क्यान्डिडेट हुनुहुन्छ, तपाईँले महासचिव हुनुहुन्छ, तपाईँ अध्यक्षका एउटा प्रत्याशी, तपाईँ त्यो दावेदारको रूपमा हुनुहुन्थ्यो, तर दुई दुई पटक महाधिवेशन स्थगित भएको अवस्था छ। तपाईँ पनि फेरि त्यस्तैका लागि जाने त होइन, किनभने यो आम जनजिज्ञासा, किनभने विगतले चाहिँ बडा नमिठो देखाएको रहेछ, किनभने समग्रमा प्राध्यापकहरूका लागि होइन कि आफ्ना लागि यो नेतृत्वले काम गरेको देखिन्छ। घटनाले त्यस्तो देखाउँछ, कुनै म उहाँहरू कसैसँग चिन्दा पनि चिन्दैन, तर त्यो घटनाले त्यस्तो देखाउँछ। अनि तपाईँ चाहिँ त्यो अध्यक्षका लागि दावेदार चाहिँ किन हुनुभएको थियो र किन स्थगित भयो, यो दुईटै विषयको जवाफ दिनुहोस् कृपया।
हस् हस् सर, जुन 62-63 पछि एउटा राजनीतिक परिवर्तन भयो, त्यसले कति राम्रो ल्यायो कति नराम्रो ल्यायो, अब यो चाहिँ सबै अब तपाईँले मिडियाको मान्छे सबै थाहा छ। र हामी पनि पहिला यो वैचारिक सङ्गठन प्रजातन्त्रवादी प्राध्यापक भनेर बसेको थिएनौँ, हामी पनि नेपाल प्राध्यापक सङ्घ एउटा चाहिँ प्राज्ञिक एउटा चाहिँ हाम्रो पेसागत सङ्गठनमा आबद्ध थियौँ। जब सबै अरू पनि तपाईँको प्राध्यापक सङ्घमा अरू पनि खुलिसकेपछि हामी पनि सङ्गठित हुनुपर्छ भनेर हामी पनि खुल्यौँ। त्यस्तै डेमोक्रेट डक्टरहरू पनि त्यही भएर त्यसरी नै उहाँहरू पनि सङ्गठित हुन होला, डेमोक्रेट लयरहरू पनि, डेमोक्रेट जर्नलिस्टहरू पनि त्यसरी नै सङ्गठित हुनु होला। तर पहिला हामी एउटा आफ्नो पेसागत र हामी प्राज्ञिक एउटा चाहिँ हामी उमै अर्गनाइजेसनमै थियौँ। र त्यो के हो भने तपाईँको जब हाम्रो पहिलो अधिवेशन भयो, पहिलो अधिवेशन भइसकेपछि हाम्रो उहाँ भित्र जानुभयो, हामी सबैले श्रद्धा गर्ने उहाँ व्यक्तित्व हुनुहुन्छ सौभाग्यजङ कार्की, उहाँ अध्यक्ष हुनुभयो। उहाँ अध्यक्ष भएपछि उहाँको नाम सेवा आयोगमा सिफारिस भयो र त्यसपछि अब फर्स्ट मे नै गइदिइसकेपछि अब अलिकति सङ्गठनले जुन किसिमको चाहिँ गति लिनुपर्ने हो, जसरी साथीहरूलाई सङ्गठित गर्नुपर्ने हो, जसरी तपाईँको चाहिँ युनिभर्सिटीमा एउटा चाहिँ प्राज्ञिक त्यसको इस्युहरूलाई चाहिँ तपाईँको चाहिँ बोकेर लानुपर्ने हो, जसरी एउटा चाहिँ उच्च गुणस्तरको लागि चाहिँ एउटा प्रतिबद्धता सबै स्टेक होल्डरहरूको हुनको लागि एउटा पहल, एउटा चाहिँ दबाब सिर्जना गर्नुपर्ने हो, त्यो चाहिँ अलिकति कम भयो। त्यसपछि लगत्तै फेरि तपाईँको के भइदियो भने यो बिचमा यति धेरै तपाईँको विकृति आयो नि युनिभर्सिटीहरूमा। तपाईँको के भयो भने अब
प्राज्ञिक मर्यादालाई त्यसमा आचरणमा पनि त्यति रहेको जस्तो देखिएन कतिपय सवालमा।
होइन सुन्नुहोस्, म भन्दैछु सर यो कुरा। जब तपाईँको युनिभर्सिटी पनि अब सबै देशै त्यति बेला अब जङ्गलमा बसेका माओवादीहरूलाई पनि तपाईँको यहाँ चाहिँ तपाईँको मेन स्ट्रिममा ल्याउन सफल भए त्यति बेलाको नेतृत्वहरू उहाँहरू पनि आउनुभयो र अनि देशको सबै अङ्गहरूमा चाहिँ एउटा चाहिँ सहमति, सहकार्य, एकताको नाममा बाँडफाँडै भयो हेर्नुहोस्। त्यस्तै युनिभर्सिटी पनि त्यसबाट अछुत भएर बस्न सकेन र युनिभर्सिटीमा के भयो हेर्नुहोस्, यस्तो राम्रो हाम्रो चाहिँ रिसर्च सेन्टरहरू यस्ता यस्ता व्यक्तिहरूको नेतृत्वमा चलेको सिर्जनाहरूमा तपाईँको चाहिँ एउटा चाहिँ रिसर्चको आर पनि नजानेका मान्छेहरूलाई रिसर्चको डाइरेक्टर बनाइयो।
भागभण्डाका नाम, राजनीतिक भागभण्डाका नाम
भागभण्डाको नाममा हेर्नु, किन उहाँको भागमा पर्यो। सरकारमा उहाँहरूको चाहिँ सेयर चाहिँ बलियो छ, हेर्नुहोस् बलियो सेयर छ, त्यही किसिमको सेयर उहाँले युनिभर्सिटीमा खोल्नुभयो। डिनहरू तपाईँको हेर्नुहोस्, अहिलेसम्म पनि हाम्रा डिनहरू भन्दाखेरि एउटा चाहिँ युनिभर्सिटीको डिन, डिपार्टमेन्ट हेडहरू भनेको वास्तव भने यस्तो किसिमको एकाडेमिक पोस्ट हो, यति श्रद्धा गर्ने मान्छेहरू चाहिँ त्यो पोस्टमा बस्नुपर्ने हो। भिसी एउटा कुशल तपाईँको चाहिँ म्यानेजर हुनसक्छ हेर्नुहोस्, तर एउटा चाहिँ डिन चाहिँ तपाईँको चाहिँ एकदम कुशल तपाईँको चाहिँ के हुनुपर्छ, प्राज्ञिक नै हुनुपर्छ कि डिपार्टमेन्ट प्राज्ञिक नै हुनुपर्छ। यो सबै तपाईँको ध्वस्त भयो हेर्नुहोस्। हुँदा हुँदा तपाईँको चाहिँ जुन सरकार बस्यो अनि उसैले एकलौटी चाहिँ तपाईँको युनिभर्सिटीको नेतृत्वहरू चाहिँ तपाईँको नेतृत्व गर्ला। हामीमा त के हुनुपर्थ्यो भने डेमोक्रेटले दिएको मान्छेभन्दा अर्को साथीले त्योभन्दा राम्रो मान्छे, त्योभन्दा तगडा मान्छे दिने, त्यो कम्पिटिसन हुनुपर्थ्यो कि। यहाँ त के भयो भने हाम्रो नेताहरू भन्नुहुन्छ कि वास्तवमा भन्यो भने प्राध्यापक यहाँ भएनन्, त्यहाँ भएनन्, यस्तो भएनन्, प्राध्यापक त्यस्तो, उहाँहरूका त्यस्तै मान्छे जान्छन्। हामी कहाँ हेर्नुहोस्, संसारका यति राम्रा नाम चलेका विश्वविद्यालयमा जस्ता प्राध्यापक छन् त्योभन्दा कम तपाईँको चाहिँ स्ट्याटस कम नभएका प्राध्यापक हामी कहाँ छन्। त तिनीहरूलाई त सरकारले त तिनीहरूलाई त चिन्नु पर्यो, तिनीहरूको नलेज कम्पिटेन्सी तपाईँको एक्सप्लोइट गर्नु पर्यो।
होइन, सरकारले चिन्ने अथवा पार्टीले चिन्ने भने त बिहानदेखि बेलुकासम्म फाइल लिएर जी हजुरी गर्नेलाई नै चिन्छ, किन क्यारेक्टर अहिले पनि यसो सरसर्ती तपाईँ हेर्नुहोस् प्लिज।
र म सरलाई अझै पनि भन्छु हामी पढाउने हो, हामी 5 घन्टा 6 घन्टा हामी घरमा मेहनत गरेर हामी 1 घन्टा डेलिभर गर्छौँ हामी युनिभर्सिटीमा। अब जस्तो हामी कहाँ कस्तो हुन्छ भने तपाईँको चाहिँ एउटा सहसचिव बाहिर जानुभयो, सरुवा हुनुभयो भने उपसचिवले पनि काम चलाउन सक्नुहुन्छ। तर हाम्रो एउटा विषय पढाउने टिचर प्रोफेसर बिदा बस्नुभयो अथवा पिएचडी गर्न जानुभयो अथवा भिजिटिङ प्रोफेसर भएर जानुभयो अथवा कुनै हुनुभयो भने त्यहाँ चाहिँ तपाईँको अर्को विषय पढाउने सर भने त्यही विषय पढाउने टिचरहरू हामीले हायर गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो यसमा एकदम अटोनोमस एउटा चाहिँ तपाईँको यो चाहिँ संस्था हो यो, हेर्नुहोस् त्यस्तो किसिमको अटोनोमस एउटा संस्था हो होइन। यसलाई हामीले के छ भने यो युनिभर्सिटी अहिले यहाँ पुग्नुमा यसका स्टेक होल्डरहरू सबै जिम्मेवारी छन्, हामी पनि छौँ। तर हामी के भन्नुहुन्छ भने प्राध्यापकहरू नै, जस्तो भनौँ न, प्राध्यापकहरू नै तपाईँको जिम्मेवारी भन्ने जुन बाहिर बजारमा आएको छ नि, त्यो चाहिँ एकदम गलत छ हेर्नुहोस्। तर प्राध्यापकले डेलिभरी गर्ने इन्भाइरोमेन्ट गराइदिने त तपाईँको देशको चाहिँ तपाईँको जुन मेन स्ट्रिममा पोलिटिक्स गर्नेहरूले नै बनाइदिनु पर्ने हो नि त।
अब यसलाई कसरी चाहिँ एउटा अनुकूल अवस्था, एउटा प्राज्ञिक थलोका रूपमा यसलाई विकास गर्ने त? जस्तो मैले यहाँलाई एक दुईवटा मात्रै एकदम छोटकरीमा उदाहरण दिन्छु।
हजुर हजुर
त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त गर्नु पर्यो, एउटा पार्टीको हुन्छ, त्यसपछि रजिस्ट्रार अर्को पार्टीको, रेक्टर अर्कोको, अनि 9वटा विश्वविद्यालयहरूमा अलग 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 पार्टी पछि पार्टीमा जनताले मत जाहेर गरेका ठुला राजनीतिक दलहरूको त्यही अनुसार अलि साना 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 यसरी भागबन्डा, त त्यो प्राज्ञिक थलो जस्तो देखिएको छैन।
हजुर।
र तपाईँहरू पनि काहीँ न काहीँ असङ्गठित हुनुहुन्छ र तपाईँहरूको अघि यहाँले पनि बताउनु भयो, मैले पनि यो विषय उठान गरेँ। प्रजातन्त्रवादी प्राध्यापक सङ्घ जसले आफ्नो नामै प्रजातन्त्रवादी भनेर राखेको छ, त्यसको महाधिवेशन दुई दुई पटक हुन सकेको छन्। त्यसको कारण पनि त्यो काहीँ न काहीँ शङ्का के गरिएको छ भने तपाईँको पार्टीमा एक खाले मानिसको पकड थियो, यो मेरो बुझाइ है, त्यो तपाईँ आफै स्पष्ट गरिदिनु होला। एक खाले मानिसको पकड थियो, अब त्यो पकड घुम्ने अवस्थातर्फ उन्मुख भयो, त्यस कारणले त्यो रोकिएको हुन सक्छ भन्ने यस्तो अर्थ लाग्न सक्छ। त कसरी चल्छ ल बताइदिनुहोस् त यसरी।
होइन हो सरले अब जस्तो बाँच्नु भने आखिर पात हल्लियो भने चाहिँ हावा चलेकै हुन्छ हेर्नुहोस्, हावा चल्यो नि पात हल्लिन्छ सरले कुरामा। यहाँ कस्तो थियो भने युनिभर्सिटीमा पनि एउटा एउटा सिन्डिकेट थियो हेर्नुहोस्, त्यो नेताहरूसम्म नि वहीँ नजिक हुनुहुन्थ्यो हेर्नुहोस्। र उहाँहरूले चाहिँ अब यो युनिभर्सिटीको चाहिँ तपाईँको विश्वविद्यालयमा एउटा अब शैक्षिक वातावरण ल्याउने, यसको चाहिँ गुणस्तर वृद्धि गर्ने, यहाँका चाहिँ प्राध्यापकहरूको चाहिँ वृद्धि विकासको लागि चाहिँ अब त्यस्तो किसिमको चाहिँ वातावरण बनाइदिने, उहाँहरू त्यताभन्दा पनि उहाँहरू केमा हुनुहुन्थ्यो भन्दा नेताहरूको अगाडि म यो पोस्टमा छु, अब नेताहरूको लबिङमा चाहिँ यो पोस्टमा भएको मान्छेले यो बोलिदियो, यस्तो किसिमको थियो। र अहिलेको हाम्रो यो अधिवेशन रोक्ने कारण के हो भने शक्ति केन्द्रबाट उम्मेदवार बन्ने कि आम प्राध्यापकहरूको चाहिँ सेन्टिमेन्टबाट उम्मेदवार, पपुलारिटीबाट उम्मेदवार बन्ने।
गणेश प्रवृत्ति हाबी भएछ भनौँ।
अब छैन। यो किसिमको के भयो भने अब मलाई दुःख लाग्छ, हामी पपुलारिटीबाट प्राध्यापकको आम प्राध्यापकको सेन्टिमेन्टको चाहिँ हामी सफल हुन सकिएन।
अब कसरी गर्ने त? यो खस्कँदो जो अवस्था छ, इमेज, क्रेडिबिलिटी सबै प्रतिष्ठा पनि गुम्दै गुम्दै गएको अवस्था छ। एज होल मुलुककै बारेमा मानिसहरू प्रश्न गर्न थाले, राजनीतिक नेतृत्वप्रति पनि मानिसको यति धेरै वितृष्णा जागृत भएर आउन थालेको छ कि अब त्रिभुवन विश्वविद्यालय अथवा प्राध्यापकहरूमा पनि यस्तो, अब यो खस्कँदो अवस्थालाई उठान गर्ने कसरी, कृपया यो बताइदिनुहोस् त।
हजुर हेर्नुहोस्, हाम्रो देश यति सानो छ, यसलाई हामीले चेन्ज ल्याउन हामी सक्छौँ। हेर्नुहोस्, यसमा मात्रै होइन, शैक्षिक क्षेत्रमा मात्र होइन, हामी प्रत्येक कृषिमा, हामी अरू रोजगारीको क्षेत्रमा, व्यवसायमा, हामी सबैमा हामी चेन्ज ल्याउन सक्छौँ। हेर्नुहोस्, चेन्ज ल्याउन सक्छौँ। र हाम्रो विश्वविद्यालयमा हेर्नुहोस्, आज सबभन्दा पहिला त त्यसलाई सुधार्नको लागि, गर्नको लागि त्यसको चाहिँ समस्या के हो, प्रब्लम के हो, त्यो आइडेन्टिफाई गर्नु पर्यो। ल, म प्रजातन्त्रवादी प्राध्यापक सङ्घको महासचिव, तपाईँहरू जस्तो एउटा पपुलर एउटा मिडियाबाट म अहिले बोल्दैछु र यो नेपालको फर्स्ट न्युज च्यानल पनि हो जस्तो लाग्छ मलाई, होइन, त्यहाँबाट म बोल्दैछु।
हो, फर्स्ट न्युज।
हाम्रो त्रिभुवन विश्वविद्यालय, अब अरू पनि विश्वविद्यालयको म कुरा गर्छु, किनभने मैले मेरो नेतृत्व भनेको म 9वटै विश्वविद्यालयको प्राध्यापकहरूको लिएको छु र त्रिभुवन विश्वविद्यालयमा सबभन्दा बढी विद्यार्थी पनि यसैमा भएको, होइन, प्राध्यापकहरू पनि भएको र धेरै प्रोग्रामहरू पनि यसो भएको। यसको एउटा, यसले चाहिँ एउटा किसिमको एउटा आफ्नो साख, एउटा आफ्नो चाहिँ इमेज एउटा चाहिँ संसारमा यसले चाहिँ इस्टाब्लिस गरिसकेको भएर हाम्रो नेतृत्व, त्रिभुवन विश्वविद्यालयको नेतृत्व पनि हाम्रै प्रजातन्त्रवादी प्राध्यापक सङ्घको एउटा मेम्बर हो। नेपाली काङ्ग्रेसकै नेतृत्वमा उहाँको नाम सिफारिस भएको छ र उहाँले आँट गर्नुहोस्, अब युनिभर्सिटीका डिन, डाइरेक्टर, क्याम्पस बनाउने बेला एउटा क्राइटेरिया बनाउने, जुन क्राइटेरियामा जुन तपाईँको के अरे विचारको मान्छे पनि पर्न सक्छ, त्यसको लागि होल मेरो सङ्गठनको जिम्मा म लिन्छु।
यो वा त्यो विचार पार्टी नबन्नुहोस्, कम्प्लिट एउटा प्राज्ञिक धर्म निर्वाह गर्नुहोस् भन्नु।
नभन्नुहोस्, एउटा क्राइटेरिया बनाऊ। डिन हुनको लागि कुन कुन ल्यागतको मान्छे चाहिन्छ, कुन ल्यागतको चाहिँ प्रोफेसर चाहिन्छ, डाइरेक्टर हुनको लागि, रिसर्च सेन्टरको डाइरेक्टर हुनको लागि। हाम्रो रिसर्च सेन्टरहरूले त नेसनले रिसर्च सेन्टरहरूले यस्तो किसिमको चाहिँ रिसर्च सेन्टर बनाउनु पर्ने हो, जब हामी चाहिँ बजेट बनाउने बेला सरकारहरूले चाहिँ उनीहरूको चाहिँ सबैको त्यो त्यहाँबाट के किसिमको चाहिँ रिजल्ट ल्याएको छ, के किसिमको सम्भावना ल्याएको छ भन्ने कुरो सरकारलाई ठुलो आश हुनुपर्ने त्यस्तो रिसर्च सेन्टर हो वास्तवमा त्यो रिसर्च सेन्टर बनाउने बेलामा। हेर्नुहोस्, र त्यसको लागि क्याम्पस चिफ, तपाईँको क्याम्पस चिफ, तपाईँको चाहिँ डिन, डाइरेक्टर बनाउनलाई एउटा क्राइटेरिया बनाऊ। क्राइटेरिया बनाऊ न, पोस्ट डक्टर गरेको हुनुपर्ने हो कि के अरे तपाईँको चाहिँ इन्टरनेसनल युनिभर्सिटी एक्सपोजर हुनुपर्ने हो कि होइन, एउटा उसले चाहिँ यति वर्ष चाहिँ तपाईँको चाहिँ प्रोफेसर भएको हुनुपर्ने हो कि, हेर्नुहोस्, उसको चाहिँ कमिटमेन्ट लिने हो कि, यो किसिमको एउटा क्राइटेरिया बनाएर जाने हो भने हाम्रो विश्वविद्यालय हामी 2 वर्षमा हामी चेन्ज ल्याउन सक्छौँ। हेर्नुहोस्,
अनि त्यो हिम्मत र त्यो हुती त्यो खनियाजीले अथवा अरूले जो कोहीले पनि त्यो देखाउन सक्नु होला त, किनभने उहाँहरूको एपोइन्टमेन्टै यस्तो ढङ्गबाट हुन्छ कि त्यो भागभन्डा भएको हुन्छ। अनि फेरि प्राध्यापकहरू नै त्यो आफ्नो इन्ट्रेस्टका छन्, पार्टी पछिका छन्, त्यो दबाब सिर्जना हुन्छ।
होइन होइन
विद्यार्थी पनि फेरि त्यही खालका छन्, त्यहाँ पनि पार्टीकै मानिसको आफ्नो पोलिटिकल इन्ट्रेस्टले काम गर्छ। त्यो प्राज्ञिक थलो अर्थात् प्राज्ञिक गतिविधि नै हुन छोडेको स्थिति छ। अनि कसरी त्यो थेग्न सकिन्छ त? सम्भव छ?
सर हेर्नुहोस्, म हाम्रै मेम्बरबाट उहाँ एउटा मेम्बर हो, हाम्रो चाहिँ एकदम हामीले एकदम रेस्पेक्ट गर्ने मान्छे हो, उहाँ चाहिँ अहिले भिसी हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ। मैले त उहाँलाई के भन्नुपर्ने, तपाईँको नेतृत्वमा हामीले धेरैभन्दा धेरै साथीहरूले नियुक्ति पाउनुपर्छ भनेर भन्नुपर्ने। मैले त उहाँलाई सफल बनाउनको लागि उहाँले आँट गर्नु, पुरा सङ्गठन तपाईँको पछाडि छ भनेको छौँ, पुरा सङ्गठन तपाईँको पछाडि छ। हेर्नुहोस्, र सङ्गठन उहाँको पछाडि छ र उहाँलाई कुन किसिमको सहयोग चाहिन्छ यसको लागि सङ्गठनले के गर्नुपर्छ। हामीले साथी होला, हाम्रो साथीभाइ पनि ए यो डिन लिइदियो भने म डिन होइदिउँला, यो डिन हाम्रो गाउँमा लिइदियो भने म हुन पाउँला, यो डाइरेक्टर भयो म ल्याउन पाउँला, यो क्याम्पस लिइदियो म क्याम्पस हुन पाउँला भन्ने साथीहरू पनि होला। तर कमसेकम यस्तो किसिमको हामीले चाहिँ एउटा प्रोसिडर डेभलप गरौँ। आज जीवराम सर क्याम्पस चिफ हुनुहुन्छ, डिन हुनुहुन्छ भने अब हुने म हो भनेपछि म तपाईँलाई सहयोग पनि गर्छु। हेर्नुहोस्, म तपाईँलाई किन भने म तपाईँलाई सफल किन गर्छु र किन भोलि तपाईँको सहयोग चाहिन्छ नि मलाई।
म तपाईँसँग काम सिक्छु।
त्यस्तो सिस्टम डेभलप गर्नु पर्यो ताकि हैन
सिस्टम डेभलप गर्नु पर्यो, यो त के गाह्रै छैन नि। हेर्नुहोस्, अब एक दुईजनालाई आफ्नो मान्छेहरू, आफ्नो कार्यकर्ताहरू एक दुईजनालाई चाहिँ तपाईँको चाहिँ गाडी चढ्नको लागि, सुविधाको लागि सारा चाहिँ के अरे विद्यार्थीको चाहिँ भविष्य खत्तम गराइदिने सारा विश्वविद्यालयको
त सर्वत्र यो पछिल्लो घटनाक्रम हेर्दा नि सर्वत्र राजनीतिक हस्तक्षेप हर क्षेत्रमा हुन थाल्यो र राजनीतिक इच्छुक, राजनीतिक तृष्णा पूर्ति गर्ने मानिसहरू नै हाबी हुन थालेको परिणाम यो अवस्था भएको हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन, अथवा के के लाग्छ?
लाग्छ। हेर्नुहोस्, जब बाँडफाँडको कुरा आयो, जब चाहिँ तपाईँको सहमति सहकार्य राम्रो छ, सहकारी सहमति तपाईँको चाहिँ समावेशी भन्ने यो भनेको त एउटा युनिफाइड वेमा जाने हो। यो वास्तवमा यो सही ट्र्याकमा गयो भने त धेरै राम्रो छ हेर्नुहोस्। तर आइओएमकै कुरा हेर्नुहोस्, जब म डाक्टर अरुण सायमीको नेतृत्वमा आयो त्यहाँदेखि त्यो आइओएम चाहिँ सिद्धियो हेर्नुहोस्।
आफ्नो इन्ट्रेस्टले काम गर्यो, त्यहाँ आफ्नो तृष्णाले काम गर्यो।
त्यसपछि कति विकृति, त्यसपछि हेर्नुहोस्, त्यसपछि यति विकृति त्यहाँ विकास भयो, हुँदा हुँदा बिचरा त्यो हाम्रो डाक्टर चाहिँ गोविन्द केसीले चाहिँ एउटै इस्युमा चाहिँ 5चोटि 6चोटि आमरण अनसन बस्नुपर्ने स्थिति आयो हेर्नुहोस्। आयोमा हेर्नुहोस्, जब तपाईँ म त घमण्ड साथ भन्छु, जब डेमोक्रेटको चाहिँ नेतृत्वबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ वामपन्थी साथीहरूको नेतृत्वमा आयो, त्यसपछि क्वेसन आउट हुने, एक्जामको हुने, तपाईँको अब कस्तोसम्म थियो भने म हाम्रो आदर अहिले चाहिँ अब जीवराज सर डिन हुनुहुन्थ्यो, उहाँ डिन हुँदाखेरि जीवराज पोखरेल प्रोफेसर जीवराज डिन हुनुहुन्थ्यो, उहाँ डिन हुँदाखेरि उहाँको बच्चाले जाँच दिने बेलामा उहाँ कमिटीमा बस्नु भएन, उहाँ बच्चाहरू पास पनि भएन, त्यहाँ पुल्चोकमा पढेनन्, बाहिर पढ्नुपर्ने।
जीवराज पोखरेल
र त्यसपछिका डिनहरू हेर्नुहोस्, आफ्नो बच्चा आफ्नो बच्चा आफ्नो बच्चा,
त निष्पक्षता चाहिँ उहाँ आफै हुनुहुन्छ, तर उहाँको बच्चाहरूको त्यहाँ निस्केन भने त्यो निष्पक्षता थियो।
त्यसपछिका डिनहरू हेर्नुहोस्, डिनहरूले के भन्यो भने ए मेरो बच्चाले जाँच दिएको मलाई थाहै भएन, एउटै घर बस्छन्, एउटा यस्तो किसिमको। त्यसपछि हेर्नुहोस्, त्यो किसिमको एउटा तपाईँको चाहिँ हामीले एउटा आयोगै गठन गर्नु पर्यो, पुरा छानबिनै गर्नु पर्यो। आयोगमा यति किसिमको चाहिँ आयु भनेको इन्स्टिट्युट अफ इन्जिनियरिङमा यति ठुलो विकृति भयो। अहिले तपाईँको के छ भने सिनियर सरहरू अब त्यो पोस्टमा जान पनि इच्छुक छैनन् हेर्नुहोस्। यसरी खस्किरहेको छ। हामीले यसलाई के गर्न सकिन्छ भने सब अहिले पनि युनिभर्सिटीमा साँच्चै हामीले युनिभर्सिटीहरू बनाउने हो भने हेर्नुहोस्, तपाईँको अरू तिनवटा युनिभर्सिटीहरू खुल्यो, सुदूरपश्चिम, मध्यपश्चिम, कृषि, त्यसको हालत हेर्नु त अब 10 पछि बढ्ला, 5 वर्ष। काठमाडौँ युनिभर्सिटी बन्ने बेलामा उसले आफ्नो ट्र्याक लिएको थियो नि त, लिनेले त पहिल्यै ट्र्याक लिन्छ नि त। सुदूरपश्चिमको म युनिभर्सिटी हुन्छ, उहाँ युनिभर्सिटी महेन्द्रनगरमा छ, त्यहाँको म त यसो भन्छु त्यहाँको जनतालाई विश्वविद्यालय भनेको के हो भन्ने पनि थाहा छैन।
यो यत्रो बग्रेल त्यो विश्वविद्यालय चाहिँ किन खोलिएको छ, के प्रयोजनका लागि? त्यसका भौतिक पूर्वाधार पनि छैन, त्यो खाले तयारी पनि छैन, कन्त बिजोग छ, किन खोलिरह हो यो बताइदिनु, यो समस्या के को उपज हो?
ठिक छैन? अनि ठिक छ, होइन ठिक छ। अनि विश्वविद्यालयको हामीले तराई एरियामा हामीले एउटा चाहिँ राम्रो मेडिकल विश्वविद्यालय खोलियो भने हामीले इन्डियाको चाहिँ भारतका चाहिँ ग्राहकहरू समेत त्यहाँको चाहिँ पेसेन्ट बिरामीहरू समेत आउँछन् त्यहाँ हेर्नुहोस्, त्यहाँको समय हामीले मार्केट लिन सकिन्छ।
यो
हेर्नुहोस्, हाम्रो देश यति सानो छ अरे, एउटा कुरोले चाहिँ एभरेस्टबाट डाइभ गर्यो भने सिमरामा निस्किन्छ अरे। त्यसबिचमा यत्रो धेरै बायोडाइभर्सिटी संसारमा कहीँ पनि छैन हेर्नुहोस्, सुन्दर छ हेर्नुहोस्।
बडा सुन्दर मुलुक,
त्यहाँ हुने चाहिँ क्रप्सहरू भयो, फ्लोरहरू भयो, हर्बलहरू भयो, तपाईँको चाहिँ हाम्रो वाकिङ 1 year 1 hour तपाईँको चाहिँ डिस्टेन्समै तपाईँको चाहिँ हामीले चेन्ज पाउँछौँ हो कि ल भन्नुहोस् त, त्यस्तो छ हेर्नुहोस्। र हाम्रो यो पहाडी एरियामा चाहिँ तपाईँको हामीले चाहिँ एजुकेसनल टुरिज्म डेभलप गरिदियो भने सारा संसारको एसियाका चाहिँ यति राम्रो चाहिँ तपाईँको चाहिँ क्लाइमेट भएको चाहिँ कुन कुन देशमा छ भन्नुहोस् त। एउटा हुन हामीकोमा धेरै सम्भावनाहरू छ के।
प्रकृतिले बडा सबै चिज दिएको छ, तर हामीले गर्न सकेका छैनौँ। अब तपाईँलाई त्रिभुवन विश्वविद्यालय र विभिन्न विश्वविद्यालय यो प्राध्यापकहरूको जो तपाईँ नेता हुनुहुन्छ कि महासचिव, प्रजातन्त्रवादी प्राध्यापक सङ्घको महासचिव र तपाईँ अध्यक्षका लागि एउटा दावेदार व्यक्ति पनि हुनुहुन्छ, तपाईँको त्यो उम्मेदवारी र तपाईँ अहिले महासचिव हुँदा बेहोर्नु भएको मूल समस्या प्राध्यापकहरूको विश्वविद्यालयहरूको समस्या र तपाईँ त्यो अध्यक्ष किन हुन खोज्नु भयो, दुईटा विषयको चाहिँ अलिकति स्पष्ट पारिदिनुहुन्छ कृपया, किनभने यहाँका भोटर्सहरू पनि हेरिरहनु होला, एज अ होल दर्शक पनि।
सुन्नुहोस्, होइन ठिक छ, होइन ठिक छ। मेरो एक नम्बरमा के हो भने हामीकोमा जुन यो प्राध्यापकहरूले गर्ने यो यो राजनीति अब हामीले यो राजनीतिबाट हामीमा केमा जानुपर्छ भने अब हामी शैक्षिक र प्राज्ञिक विकासको लागि त्यतातिर हामी ड्राइभ हुनुपर्छ। हामीले गऱ्यौँ, हाम्रो अग्रजहरूले तपाईँको 36 सालको आन्दोलनमा सहयोग भयो, 46 सालको आन्दोलनमा उहाँहरूको उपस्थितिले सहयोग भयो, 62-63 सालको आन्दोलनमा उहाँहरूको उपस्थितिले एक किसिमको चाहिँ अब मोड नै तपाईँ निर्णायक मोड लियो भने अब हामीले राजनीति होइन, अब हामीले शैक्षिक प्राज्ञिक हामीले चाहिँ उन्नतिको लागि हामीले चाहिँ अब यो सङ्गठनलाई त्यता ड्राइभ गर्नुपर्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्, अब हामीले एक नम्बरमा। र अर्को चाहिँ तपाईँको के छ भने हाम्रो देश अब सङ्घीयतामा गइसकेको छ। अब सङ्घीयतामा जाँदाखेरि हाम्रो शैक्षिक अब चाहिँ स्ट्रक्चर कस्तो हुने हेर्नुहोस्, त्यसमा सरकारको चाहिँ दायित्व के हुने, यसको बारेमा हामीले एउटा स्पष्ट नीति एउटा तयार गर्नलाई पनि प्रजातन्त्रवादी प्रजापक्षमा त्यस्ता किसिमका चाहिँ पोलिसी मेकर एउटा चाहिँ एकाडेमिसियन छन् भन्ने हामी त्यो तयार गरेर हामीले चाहिँ राज्यलाई दिन सक्छौँ। त्यसको लागि पनि मेरो एउटा उम्मेदवारी अहिले चाहिँ मैले त्यसको लागि पनि अब हामी चेन्जमा गएछौँ भने हामी पक्कै हामी पनि चेन्ज हुनुपर्छ। र अर्को हेर्नुहोस्, यति धेरै प्राइभेट पब्लिक कलेजहरू छन् जुन कलेजमा का टिचरहरूको एउटा स्तर निर्धारण, शर्त सुविधा के पनि छैन हेर्नुहोस्। र उहाँहरूको एउटा कुरो स्तर निर्धारण, शर्त सुविधा, उहाँहरूको एउटा जब सेक्युरिटीको लागि चाहिन्छ भने पनि एउटा के गर्छ भने जब स्तर निर्धारण शर्त सुविधा उहाँहरूलाई प्रदान गर्न सकिन्छ, उहाँहरूले क्वालिटी पनि डेलिभर गर्नुहुन्छ। किनभने उहाँहरू assistant professor, associate professor, professor हुनको लागि तपाईँको चाहिँ आर्टिकलहरू लेख्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ, बुकहरू लेख्नुपर्ने हुन्छ, पेपर प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, पिएचडी गर्नुपर्ने हुन्छ, एमफिल गर्नुपर्ने हुन्छ। त्यसले उहाँहरूले के गर्नुहुन्छ त क्वालिटी पनि डेलिभर गर्नुहुन्छ। त्यसको लागि पनि मैले त्यो जुन एक किसिमको एउटा चाहिँ हेर्नुहोस् अहिले
त्यो क्वालिटी डेभलप गर्नका लागि नि त्यो खाले वातावरण सिर्जना भएको छ वर्तमानमा। यसो हेर्दा विश्वविद्यालयहरूमा विश्व नेतृत्वले, प्राज्ञिक नेतृत्वले
छैन। अहिले तपाईँको रिसर्चमा चाहिँ तपाईँको न युनिभर्सिटीले कुनै किसिमको चाहिँ बजेट छुट्याएको छ हेर्नुहोस्। हो, एक दुईजना हाम्रा सरहरू जो इन्टरनेसनल युनिभर्सिटी एक्सपोजरहरू छन्, उहाँको कुनै त्यस्तो किसिमको चाहिँ ग्रुपहरूसँग, त्यस्तो किसिमको पार्टीहरूसँग एउटा रिलेसन उहाँले व्यक्तिगत ल्याएर अब डिपार्टमेन्टमा गर्ने, आफ्नो छुट्टै कन्सल्टेन्सीमा गर्ने, त्यो गरेर त्यो त्यस्तो किसिमको छ भने त्यो कस्तो भने त्यो रिसर्च फेरि कस्तो हुन्छ भने यो रिजल्ट ल्याइदिनको लागि गर्ने रिसर्च हो, result already mission orient होइन लाग्यो होइन।
mission oriented, guided, complete, यो उद्देश्य पूर्ति आफ्नो
अब त्यस्तो किसिमको चाहिँ नभएको होइन, तर ओभरअल यो नेसन्सको एउटा चाहिँ डेभलपमेन्टको लागि, एउटा चाहिँ उसको समृद्धिको लागि चाहिँ जुन किसिमको चाहिँ हामीले रिसर्च नेसनलाई, राष्ट्रलाई हामीले प्रदान गर्नुपर्थ्यो, त्यो किसिमको भएको छैन। र त्यो गर्ने वर्ग हामी नै हो हेर्नुहोस्, त्यो भएको छैन होइन।
त्यो किन नभएको चाहिँ किन बताइदिन्छ? किनभने यी पढे लेखेका मानिस हेर्दाखेरि त्यही मानिसले हिजोका दिनमा केही राम्रो गरेका यिनै मानिस त हो नि, प्राध्यापक हुन्, यिनै विशिष्ट व्यक्तिहरू, तर पछिल्लो समय यो खस्कँदै किन गयो, के कारण हो यो?
सुन्नुहोस् है, अब यहाँ एउटा चाहिँ के भने अब म धेरै कुरा भन्दा अब किनभने एउटा राजनीति अस्थिरता पनि हो, एउटा हाम्रो नेतृत्वको अदूरदर्शिता, अब उहाँहरूको चाहिँ यसप्रतिको चाहिँ अज्ञानतै भन्छु म। हेर्नुहोस्, उहाँहरूलाई हाम्रो नेताहरूलाई के इमिडिएट चाहिन्छ के, उहाँहरूलाई सिटामल चाहिन्छ हेर्नुहोस्, सिटामल चाहिन्छ। तर यो भनेको त अहिले हामीले गरेको यो रिसर्च त यो रिसर्च कुनै रिसर्च कतिसम्म हुन्छ भने तपाईँको अहिले गरेर राखेको रिसर्च 20 वर्षपछि काम लाग्ने पनि हुन्छ। 20 वर्षपछि त्यो फाइल, त्यो डेटा हेर्नुपर्ने हुन्छ, त्यसको रिपोर्ट हेर्नुपर्ने हुन्छ। रिसर्च भनेको त एउटा इमिडिएट प्रब्लम सल्भिङको लागि हुन्छ। भोलि यहाँ हेर्नुहोस्, यहाँ तपाईँको हाम्रो कल्चर चेन्ज हुन्छ ओभरनाइट होइन। त्यो पोलिटिकल, अब पोलिटिकल चाहिँ तपाईँको चाहिँ आइडियोलोजी तपाईँको चाहिँ को जसले लिडरसिप गर्छ त्यसको आइडियोलोजी चेन्ज भइरहेको हुन्छ, टेक्नोलोजी चेन्ज भइरहेको हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि आज एप्रोप्रिएट भएको भोलि के हुन्छ त अब्सोलेट भइसकेको हुन्छ होइन, भइसकेको हुन्छ।
असान्दर्भिक।
त्यसले गर्दाखेरि यसमा अहिले पनि वास्तवमा भन्यो भने युनिभर्सिटीले नेसन्सलाई केही दिन्छ एउटा ठिक छ, हाम्रो प्रोडक्टहरू तपाईँको चाहिँ देशको विभिन्न सङ्घ संस्थाहरूमा जाने त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। तर हामीले नेसन्सलाई दिने भनेको कुरा रिसर्चबाटै हो। त्यो खोइ त्यसको लागि छुट्टै एउटा चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ त्यो किसिमको बजेट छुट्याएको, त्यो त्यतातिर एउटा चाहिँ इन्सपायर गरेको वातावरण खोइ त।
त्यो सरकारले कि यो प्राज्ञिक नेतृत्वले नै त्यसलाई बढ्ता घचघच्याउनु पर्ने, जस्तो विश्वविद्यालयका जिम्मेवारी दिएका शिक्षार्थी छन्, उपकुलपति छन्, रजिस्ट्रार, रेक्टर, जे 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 भन्नुहोस् त उनीहरूको पनि त सर्टेन जिम्मेवारी हुन्छ नि।
सर मैले त्यो भने जो नेता कहाँ पुग्छन् उनीहरूलाई यतापट्टि ध्याउनै छैन, उहाँहरू चाँडै जानुहुन्न, जो सक्छन् उहाँहरू जानुहुन्न, कुरा प्रब्लम यहाँ छ।
होइन, यो प्राज्ञिक क्षेत्रको जिम्मेवारीमा पनि मुठो बुझाउने भन्छ नि, विभिन्न क्षेत्रको जिम्मेवारी लिनलाई अहिले पछिल्लो समयमा फल्ना के भयो अरे भन्दा ए पक्का पनि त्यसले त यति त भ्यायो होला ल भनेर त्यसरी बुझ्ने गरी चाहिँ चिया पसल हरेक ठाउँमा यस्तो डिस्कसन हुन्छ। प्राज्ञिक क्षेत्रमा पनि यही दिशातर्फ उन्मुख भयो कि क्या हो?
खै म त थाहा छैन सर, अब सबै ठाउँमा हुँदा फेरि यहाँ पनि भयो भने मान्छेले एउटा त्यस्तो किसिमको सोच्ने, अब एउटा पर्सिभ गर्ने त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ।
त्यस्तो जनमत धारणा बन्न थालेको छ।
त त्यस्तो किसिमको चाहिँ अब अरू सङ्गठनमा अरू पार्टीमा के हुन्छ थाहा मलाई थाहा छैन, तर हामीकोमा चाहिँ त्यस्तो अहिलेसम्म हामीले भेटेको छैनौँ, हुँदैन हुँदैन हो।
अब बताइदिनुहोस् त, जस्तो यहाँ महासचिव हुनुहुन्छ, एउटा अध्यक्षको प्रत्याशी पनि, तर दुर्भाग्य दुई दुई पटक त्यो महाधिवेशन स्थगित भयो। यहाँलाई प्राध्यापकहरूले किन मत दिने बताइदिनुहोस् त, त्यो अरूभन्दा यहाँले फरक आफ्नो के पहिचान अथवा के गर्नका लागि यहाँलाई मत दिने त, त्यो पनि एउटा बताइदिनुहोस् न।
सर मैले अहिले जुन एजेन्डाहरू उठाएको छु नि, अहिले जुन एजेन्डाहरू उठाएको छु, एउटा चाहिँ पब्लिक प्राइभेटका साथीहरूको एक किसिमको चाहिँ भोलि उहाँहरूको भविष्यको, उहाँहरूको चाहिँ एउटा पेसाको प्रतिको चाहिँ एउटा सुरक्षाको जुन किसिमको, र भोलि उहाँहरूले एउटा चाहिँ गुणस्तर शिक्षा दिने एउटा जुन वातावरण गर्छु, त्यसपछि उहाँहरू म प्रति पनि एउटा आकर्षित भएको मैले एउटा कुरा त्यो हो सर। र अर्को कुरा चाहिँ जुन एउटा सङ्गठनमा नि मैले जहिले पनि के गर्छु भने यो संस्था रह्यो भने मात्रै हामी प्राध्यापक रहन्छौँ, हामी विद्यार्थी रहन्छौँ, हामी कर्मचारी रहन्छौँ, हाम्रो चाहिँ पेसागत सङ्गठन रहन्छ, हाम्रो वैचारिक सङ्गठन रहन्छ। जब संस्थै रहँदैन भने के हुन्छ? पहिला हाम्रो पहिलो प्राथमिकता भनेको संस्थाको गरिमा, संस्थाको चाहिँ प्रति हामी लोयल हुनुपर्छ।
संस्थाको गरिमा।
मेरो त अझै पनि 17-18 वर्ष युनिभर्सिटीमा काम गर्ने समय छ। हाम्रो यस्ता सिनियर प्राध्यापकहरू जोसँग हामी दोहोरो कुरा गर्न पनि सक्दैनौँ। हाम्रो त्यस्ता प्रोफेसरहरूले जब रिटायर हुने बेला मैले केही जानेको थिएँ जस्तो लाग्थ्यो, म रिटायर भएर हुनु पऱ्यो भन्नुहुन्छ उहाँहरूले,
सिक्दा सिक्दै समय गइसक्यो।
होइन? अनि मतलब त्यस्ता त्यस्ता प्रोफेसरहरूलाई पनि फेरि अब उहाँहरूलाई कन्ट्याक्टमा राखेर हुन्छ कि, उहाँलाई छुट्टै सम्मान दिएर हुन्छ कि, उहाँहरूको चाहिँ त्यो उहाँहरू क्लासमा गएर डेलिभर गर्न नसके नि उहाँहरू त्यहाँ बस्ने वातावरण बनाउने, त्यो फ्याकल्टीसँग बस्ने, उहाँले सेयरिङ गर्दा त्यो धेरै कुरा आउँछ सर हेर्नु।
विश्वविद्यालयहरूमा गर्न धेरै रहेछ, धेरै तपाईँको।
र अनि अटोनोमी एउटा अर्गनाइजेसन भन्छ एउटा, हेर्नुहोस् ल भन्नुहोस्, क्याम्पस चिफ र डिपार्टमेन्ट भिसी सरले सक्नुहुन्छ भने अहिले पनि तपाईँको निर्णय यो पनि एउटा चाहिँ तपाईँको हामी अलिकति चेन्ज ल्याउने हो। जो टपर छ नि फर्स्ट सेकेन्ड थर्ड, जुन विषयको टपरहरू छ, गोल्ड मेडलिस्टहरू, यिनीहरू टपरहरू ए फर्स्ट सेकेन्ड थर्डलाई डिपार्टमेन्ट हेरेर क्याम्पस चिफले सिधै करारमा अस्थायी लेक्चररको नियुक्ति दिने वातावरण त राख्नु पऱ्यो नि त। अनि तपाईँको त्यो टपर पनि ए त्यहाँ एउटा पार्ट टाइम पढाउनलाई 10 ठाउँ दौडेपछि ऊ त अन्त हुन्छ, जान्छ लैदिन्छ। इकोनोमिक्सको लागि चाहिँ राष्ट्र ब्याङ्कले लैदिन्छ, अरू अरू तपाईँको चाहिँ ब्याङ्कले लैदिन्छ, म्यानेजमेन्टको लागि ब्याङ्कहरूले लैदिन्छ, तपाईँको चाहिँ अब साइन्सको लागि तपाईँको लगिदिन्छ अमेरिका युरोपको चाहिँ तपाईँको चाहिँ युनिभर्सिटीले लैदिन्छ। त्यो त त्यो किसिमको वातावरण त गर्नु पऱ्यो नि त, त्यो त दिनु पऱ्यो नि। वास्तवमा भन्यो भने हाम्रो सेवा एक कुरा छ। संसारमा यस्ता पनि विश्वविद्यालयहरू छन्, वास्तव विश्वविद्यालय एउटा प्रोफेसरले यो इन्ट्री गर्न सक्षम छ, पढाउन सक्षम छ भनेपछि उसले इन्ट्री गरिदियो भने उसको विश्वासमा उसलाई सेवाको थाहीको लागि जाँदिन नि पर्दैन, केही गर्न नि पर्दैन। हामी कहाँ त्यो दियो भने के हुन्छ, साला साली छोरा भतिजा भरिदिन्छन्। हेर्नुहोस्, अहिलेसम्म त्यो डेभलप भएको छैन। युनिभर्सिटी भनेको त तपाईँको चाहिँ यस्तो भेग चिज हो नि, यति कम्प्लिकेट, यति भेग चिज हो, यति दिन सक्ने, यति ठुलो चाहिँ तपाईँको चाहिँ भण्डार हो यो, यसलाई खै त सदुपयोग गर्न सकेको?
अहिले प्राध्यापकहरूको मूल समस्या कोही करारमा होलान्, कोही अस्थायी होलान्, कोही स्थायी होलान्, कोही स्तरोन्नति पदोन्नतिका खातिर विभिन्न भएका समस्याहरू होलान्।
हजुर
तपाईँको बुझाइमा यो समस्यालाई कसरी हेरिनुपर्छ र समस्या हो कि? म कार्यक्रमको अन्तिमतिर आएँ कि त्यस कारणले
हजुर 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 छ सर। अब हेर्नु समस्या तपाईँको पार्ट टाइम, अब किनभने कुनै विषयको टिचर बाहिर खाली हुनुभयो, त्यही विषयको चाहिँ तपाईँको अर्को विषयले पढाउन सक्दैन, त्यो विषयको पार्ट टाइम राख्नुपर्ने हुन्छ। उसलाई गाह्रो पर्दा युनिभर्सिटीमा इन्ट्री गराउने, अनि उसलाई भोलि के भने तपाईँको चाहिँ स्थायित्व गराउन पनि त लाग्नु पर्यो नि। फेरि मान्छेको यो नसा पनि हो कि मान्छे टिचिङमा मन नलागेको मान्छे टिचिङमा छिरेर पढाउँदा पढाउँदा ऊ त्यतैतिर, किनभने त्यही इन्भाइरोमेन्टमा उसले सबै एउटा फेमिलियर भइसकेको हुन्छ, उता छिरिसकेको हुन्छ। त्यो पार्ट टाइममा छिरेकोलाई उसलाई एउटा स्थायित्वमा लाने एउटा त्यो किसिमको प्रोसेस पनि गर्नु पर्यो, उसलाई त्यस्तोतिर पनि लानु पर्यो। र धेरै यत्रो वर्ष करारमा छ भने त करारको प्रब्लम अब सल्भ हुँदैछ, उहाँहरूले रिटर्नको एक्जाम दिइसक्नु भएको छ, सेवा आयोगमा काम हुँदैछ, अब साह्रै चाँडै नै उहाँहरूको त्यसको रिजल्ट हुँदैछ, उहाँहरू स्थायित्वमा जाँदै हुनुहुन्छ। हेर्नुहोस्, त्यसपछि एउटा लेक्चरर रिडर हुनको लागि अब उसको लागि चाहिँ के त भने त्यो किसिमको अब उसलाई चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ, अनि त्यो वातावरण गराइदिनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यस्तै तपाईँको चाहिँ रिडरबाट प्रोफेसर हुने, फेरि रिटायर भएको सरहरूको नि हाम्रो प्रब्लम छ यहाँ पेन्सनको। हेर्नुहोस्, भनेपछि समस्या भनेको सबै ठाउँमा छ। हेर्नुहोस्, समस्या भयो भने र हेर्नुहोस् अब कति सम्भव भयो भने सरकारको उद्देश्य त
यो जान जान समस्या सिर्जना गराइराखेर कसैले लाभ लिन खोज्या त होइन, अन्यथा त यो त समस्या त सुल्झाउनु पर्ने विषय।
सर हेर्नु कतिसम्म छ भने राज्यले कस्तो किसिमको स्थितिमा ल्याइदिएको छ पोलिटिकल पार्टीहरूले भने हामीलाई भन्न पनि लाज लाग्छ। हेर्नुहोस्, एउटै क्याम्पसमा दुईटा विश्वविद्यालयको पढाइ हुन्छ, हेटौँडा वन क्याम्पसमा। आफ्नो एउटा पार्टीको स्वार्थको लागि त्यो संस्था अहिलेसम्म कमाएको त्यत्रो चाहिँ एउटा इमेज बनाएको संस्थालाई सिद्ध्याइदिने। त्यो वन हेटौँडा वन भनेको टियुको चाहिँ विद्यार्थीहरू, फरेस्टिक विद्यार्थीको लागि त्यो ल्याब हो सर। हेर्नुहोस्, त्यहाँको म्युजियम बनाउन पनि तपाईँको अहिले अरबौँ खरबौँ रुपियाँ लाग्छ अरे, त्यस्तो किसिमको प्रपर्टी छ। हेर्नुहोस्, कुनै राजनीतिक पार्टीको नेताको, कुनै राजनीति तपाईँको चाहिँ सङ्गठनको त्यो माथि आँखा लाग्यो भनेर त्यो गर्नलाई त्यो नै सिद्धाइदिनु त सर भएन नि, संस्थै सिद्धाइदिनु भएन। अहिले के हुनु पर्ने छ सर हेर्नुहोस् भने कुनै आफ्नो एउटा व्यक्तिलाई जागिर खानको लागि संस्था सिद्ध्याउने अधिकार कुनै पोलिटिकल लिडरहरूमा छैन, हुनु हुँदैन। हेर्नुहोस्, हो हामीलाई किन हुन्छ भोलि आज युनिभर्सिटी बिग्रिएर जाँदा सबभन्दा पहिलो दोषी हामी नै हुन्छौँ। प्राध्यापकले पढाएनन्, गतिलो पढाएनन्, प्राध्यापकले राजनीति गरे, यहाँ गरे, सबै सुन्नुपर्छ। तर के युनिभर्सिटी स्टेक होल्डर प्राध्यापक मात्रै हो र?
यो एउटा बताइदिनुहोस् त, बारम्बार तपाईँको महाधिवेशन स्थगित भएछ नि दुई दुई पटक। यो काहीँ न काहीँ मेरो बुझाइमा, म कुनै बायस नभई म कार्यक्रमको अन्तिमतिर आएँ कि म प्रश्न रेज गरिरहेको छु। नेपाली काङ्ग्रेस लामो समयदेखि कोइरालाहरूको नेतृत्वमा निरन्तर चलिरह्यो। अब अहिले पछिल्लो समयमा कोइरालाको एन्टी हावा चलेको छ, त्यहाँ सालाकाला अब कोइरालाहरूको अवस्था अलिक खस्कँदै गएको त्यस्तो देखिया छ। अनि तपाईँ चाहिँ कतै के शेरबहादुरजीसँग समीप भएको कारणले तपाईँहरूले कब्जा जमाउन सक्ने त्यो खतरनाक अवस्था पैदा भएको हुनाले बारम्बार स्थगित भयो क्या हो, बताइदिनुहोस् यो प्रश्न।
होइन सरलाई त्यस्तो लागेको होला अहिले, किनभने अब होइन, ठिक छ, होइन होइन सरलाई किनभने एउटा कुरा सत्य के हो भने अब एउटै समूहको साथीहरूले वर्षौँसम्म तपाईँको चाहिँ युनिभर्सिटीको तपाईँको शैक्षिक त्यहाँको प्राज्ञिक पदहरूमा उहाँहरूले चाहिँ आधिपत्य थियो र उहाँहरूको र अनि त्यसपछि यो सङ्गठनमा पनि उहाँहरूकै एउटा ऊ थियो, बढी आफ्नो बाहुल्य थियो।
होइन, घटनाक्रमले किनभने बारम्बार त्यस्तो भएको किन रोकिया त आफ्नो आन्तरिकमै भने?
र अहिले के भयो भने यो सर यो कोइरालाको र देउबाको भन्दा पनि यो अहिले हाम्रो के हो भने यो मेन्टालिटीको कुरा आयो कि सर, एटिच्युडको कुरा आयो। लम्पसार परेर कुनै शक्ति केन्द्रमा गएर लम्पसार परेर नेतृत्व बन्ने कि म त्यसरी कुनै शक्ति केन्द्रमा गएर शक्ति केन्द्रको क्यान्डिडेट बनेको भए यो अधिवेशन भइसक्थ्यो सर, अथवा म मात्रै उम्मेदवार नभइदिएको भने अधिवेशन हुन्थ्यो। तर के हो भने यो संस्थाले साँच्चै तपाईँको चाहिँ यो विश्वविद्यालयको चाहिँ शैक्षिक विकासमा प्राध्यापकहरूको चाहिँ एउटा चाहिँ वृत्ति विकासको चाहिँ मा सारा तपाईँमा सहयोग गर्ने नेतृत्व आउँछ भने म पछि हट्न पनि तयार छु।
अब महाधिवेशन चाहिँ हुन्छ कि हुँदैन त? किनभने दुई दुई पटक स्थगित भएर चाहिँ अब कहिले हुन्छ त?
सर हेर्नुहोस्, अब म कसरी भने जो तपाईँको प्राध्यापकहरूको हक हितको लागि भनेर तपाईँको चाहिँ स्थापित भएको सङ्गठन त्रिविवि प्राध्यापक सङ्घ, नेपाल प्राध्यापक सङ्घ, तिनीहरू तपाईँको त्रिवि प्राध्यापक सङ्घको समयावधि सिद्धिएको तपाईँको चाहिँ 2070 जेठमा, आज 73 साल पुगिसक्यो।
यो के देखिन्छ?
नेपाल प्राध्यापक सङ्घको चाहिँ अस्तित्व सिद्धिएको तपाईँको चाहिँ 2070 तपाईँको मङ्सिर 28 गतेसम्म त्यसको सिद्धिसक्यो। उहाँहरू अहिले चाहिँ बडाले बस्नुभएको छ कुनै कार्यक्रममा, यो त्यो सङ्गठनको चाहिँ सभापति अध्यक्ष भएर चाहिँ एकदम गौरव साथ गर्नुहुन्छ।
गौरवपूर्वक हो।
हेर्नुहोस्, विडम्बना हेर्नुहोस् है।
यो गजबको आएछ त। हामी कहाँ त तपाईँहरू
र सर आज तिनै नेतृत्व र तिनै नेतृत्वको चाहिँ वरिपरिकोहरूले नै अधिवेशन हुन नदिएको। किन त्यहाँबाट उहाँहरू छर्ने बित्तिकै फेरि नेतृत्व उहाँहरूको मान्छे पुग्नुहुन्न त्यहाँ।
बडा चक्रव्यूहमा फस्नु भएछ है तपाईँहरू।
उहाँहरू छोड्ने बित्तिकै उहाँहरूले त्यहाँबाट अधिवेशनको लागि तयारीमा जाने बित्तिकै त्रिवि प्राध्यापक सङ्घको त सबै क्याम्पसको प्रतिनिधि आइसकेको छ।
अब यो चाहिँ प्रागिक
घोषणा गर्यो भने हप्ता दिनमा तपाईँको अधिवेशन हुन्छ, केही प्रब्लम छैन। सबै क्याम्पसबाट यो प्रतिनिधि भन्ने आइसकेको छ।
अब गर्दै गरेनन् भने चाहिँ तपाईँ के गर्नुहुन्छ बताइदिनुहोस् त, तपाईँहरू के गर्नुहुन्छ? किनभने यो दुई दुई पटक स्थगित भएको छ, फेरि पनि हुने सम्भावना कम छ। कहिले गर्ने भन्ने पनि टुङ्गो छैन, गर्ने के?
किनभने हामीलाई पार्टी सभापतिले अध्यक्ष र मलाई बोलाएर तपाईँहरूले अब यस्तो किसिमको परिस्थिति छ, जे होस् म उहाँहरूले हामीलाई यति रिक्वेस्ट गर्नुभयो र 6 महिना भित्र अहिले चाहिँ तपाईँहरूले अधिवेशन गरिसक्नुहोस् र 6 महिनालाई चाहिँ तपाईँहरूले अहिले चाहिँ यो अधिवेशन रोकिदिनुहोस्। उहाँको प्रब्लम के थियो त्यो उहाँको कुरा, तर उहाँ यति आत्तिएर हताश भएर चाहिँ यो रोक्न लाउनु भएको थियो। यति आत्तिएर यति चाहिँ म भनौँ हामी अब कुनै इस्यु लिएर, हामी धेरै इस्यु लिएर हामी पार्टी सभापति कहाँ जान्थ्यौँ र पार्टी सभापति त्यसरी तपाईँको चाहिँ हामीसँग प्रस्तुत हुनुभएको खास मैले पहिलोचोटि देखेको, उहाँ त्यति अलिकति ऊ हुनुहुन्थ्यो। र त्यो भएको हुनाले हामीले यो 6 महिना पछि पनि तपाईँको चाहिँ यो अधिवेशन हुने वातावरण भएन भने यो सङ्गठनको अस्तित्व सिद्धिन्छ।
आश गरौँ है, आश गरौँ त्यो होस्, राम्रो
किनभने कस्तो भने किनभने एउटा महासचिवले चाहेर अधिवेशन रोक्न पनि सक्दैन, गर्न पनि सक्दैन। हेर्नुहोस् कि हामीले फेरि आन्दोलन गर्नुपर्छ। हेर्नुहोस्, जुन सङ्गठनको यत्रो ठुलो भरोसा छ राष्ट्रमाथि, हेर्नुहोस् त्यसले आफ्नै अधिवेशन गर्न भोलि मैले साथीहरूको लिएर आन्दोलन गर्नु पऱ्यो भने त्योभन्दा ठुलो विडम्बना के हुन्छ हेर्नुहोस्।
लज्जा शरणम है। जगत सर, तपाईँसँग अरू पनि विषय कुरा हुन सक्थ्यो होला, तर हामी लामो समय कुरा गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हस् सर, मलाई पनि तपाईँको यो अब एउटा चाहिँ पायोनियर तपाईँको न्युज च्यानल भन्नु पऱ्यो होइन, त्यसमा आएर आफ्नो कुरा राख्न मौका दिनुभयो, त्यसको लागि तपाईँको यो पुरा सगरमाथा टेलिभिजन परिवार र स्पेसली म तपाईँलाई जीवराम सरलाई चाहिँ म धन्यवाद दिन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगत तिमिल्सिना, महासचिव प्रजातन्त्रवादी प्राध्यापक सङ्घ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।